रवि लामिछाने र बालेन शाहबीच काठमाडौँमा 6 घण्टा लामो वार्ता। बालेनलाई प्रधानमन्त्री र रवि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएरै अगाडि बढ्ने सहमति। 6 घण्टा लामो वार्तापछि एउटै गाडीमा हात हल्लाउँदै निस्किएर बालेन र रविले दिएको एकताको सन्देशले एमाले र काङ्ग्रेसमा तरङ्ग। बालेन रविलाई एक हुनबाट रोक्न ओली र देउवाको गोप्य भेट। ओलीको इसारामा देउवा चल्दा पत्तसाफ हुँदै काङ्ग्रेस। काङ्ग्रेस एमालेको हली बनेको भन्दै सामाजिक सञ्जालमा काङ्ग्रेसकै कार्यकर्ताले उठाए प्रश्न। एमाले र ओलीको पछि पछि काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च पुगेपछि काङ्ग्रेसकै नेताले भन्न थाले, हाम्रो पार्टी र हाम्रा नेता एमालेको हली बने। रविलाई गुण लगाएको छु भन्ने ओलीको अभिव्यक्तिप्रति रविले भने, ओलीले लगाएको गुण तिर्न हप्तैपिच्छे 5वटा अदालतमा तारिक धाउँदैछु। प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठकमा गर्जिँदै प्रधानमन्त्रीले भनिन्, हामी जेन्जीको रगतमा रमाउन आएका होइनौँ, काम गरेर देखाउँछौँ। एमालेप्रति इङ्गित गर्दै प्रधानमन्त्रीले भनिन्, चुनाव भाँड्ने काम नहोस्। पुनः एक हुँदै 30 वर्षदेखि पालैपालो सत्ताको रसातलमा रमाएका ओली, प्रचण्ड, देउवा चुनावको माहौल नबनेको भन्दै संसद पुनर्स्थापना गर्नतर्फ एकजुट बने तीन वृद्ध नेता। जेन्जी आन्दोलनमा लखेटिएका देउवा, ओली र प्रचण्ड एक हुँदा जेन्जी आन्दोलनमाथि नै उठ्यो प्रश्न, आखिर कहाँ चुक्यो जेन्जी आन्दोलन? यस विषयमा पुरै जानकारी। बालेन शाह र रवि लामिछानेको भेटवार्तापछि कुलमानले भने, ढिलो चाँडो सबै वैकल्पिक शक्ति एकै ठाउँमा हुनेछौँ। बालेन र रवि बीचको संवादमा कुलमान किन सहभागी भएनन्? यस विषयमा पुरै जानकारी। बालेन, रवि र कुलमान घिसिङ एक हुन छलफल र संवाद गरिरहँदा आफ्नै घमण्डका कारण एक्लिए धराने मेयर हर्क साम्पाङ। बालेन, रवि र कुलमानप्रति हर्कले दिएको अभिव्यक्ति हर्कलाई घातक बन्दै। भाद्र 23 र 24 को जेन्जी आन्दोलनबारे बयान दिन राष्ट्रिय मानव अधिकार आयोग पुगे बालेन शाह। बालेन शाहले भने, जेन्जी आन्दोलनलाई नैतिक समर्थन मात्र थियो। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ रवि लामिछाने र बालेन शाहबीच भेटवार्ता भएको प्रसङ्ग सम्बन्धी समाचारबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह यति बेला एउटै गाडीमा निस्कनु भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, अन्ततः जेलबाट रिहा भएपछि राजनीति भेटघाटलाई तीव्रता दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद असीम शाहको निजी निवासमा बालेन शाह र रवि लामिछानेबीच करिब 6 घण्टा लामो भेटवार्ता चलेको थियो। विशेष गरी जेन्जी आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रम र आगामी निर्वाचन साथै निर्वाचनपछिको सहकार्यका लागि के कसरी अगाडि बढ्ने भन्ने विषयमा रवि लामिछाने र बालेन शाहबीच भेटवार्ता भएको बताइएको छ। रासोपा स्रोतका अनुसार आगामी निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाने बताइएको छ। यसै विषयमा केन्द्रित रहेर बालेन शाह र रवि लामिछानेबीच करिब 6 घण्टा लामो भेटवार्ता भएको थियो। भेटवार्ता पश्चात बालेन शाह र रवि लामिछाने एउटै गाडीमा हात हल्लाउँदै निस्केका थिए। अलग अलग गाडीमा असीम शाहको घरमा पुगेका रवि लामिछाने र बालेन शाह एउटै गाडीमा हात हल्लाउँदै निस्किनुले एकताको सन्देश दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। बालेन शाह र रवि लामिछानेको भेट गराउन मुख्य भूमिका खेलेका रासोपा सांसद असीम शाहले समेत बालेन र रवि लामिछानेको भेट ऐतिहासिक भएको भन्दै नेपाली जनतालाई बधाई दिएका छन्।
अनि यो लङ अवेटेड पेन्डिङ भेटघाट थियो हैन। यो भेटघाट आवश्यकता पनि थियो, देशको आवश्यकता पनि थियो। यो भेटघाट सबैले भेटोस् भन्ने नै थियो। रवि दाईको पनि निस्केर आएपछि सबै पक्षसँग कुराकानी गर्ने अवस्थामा आज यो भेटघाट भएको हो। र यो भेटघाट चाहिँ हाम्रोले लगभग लगभग 1-2 महिना अगाडिदेखि नै जब बाहिर आउनुहुन्छ एउटा भेटघाट चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको आशा पनि थियो। त्यही आशा अनुरूपको एउटा सामान्य भेटघाट हो।
यो भेटघाट कसरी सम्भव भयो?
यो अब एकअर्काले एकअर्कासँग भेट्नुपर्छ र देशका आवश्यकता बुझेका मान्छेहरूको भेटघाट एकदम यो त्यही आवश्यकताको उपज हो।
बालेन र रवि लामिछानेको भेटपछि असीम शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अन्ततः कथाको सुखद सुरुवात भएको छ।
रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई छ। त्यस्तै रवि लामिछाने र बालेन शाहको भेटप्रति इङ्गित गर्दै रासोपा सांसद असीम शाहका भाइ तथा कार्यक्रम सञ्चालक आसिफ शाह समेत लेख्छन्, सुखद सुरुवात, रवि र बालेन दाजुभाइको एकता, यो केवल दुई व्यक्तिको भेट होइन, देशकै भरोसाको मिलन हो। सबै नेपालीलाई हार्दिक बधाई। असीम शाहको दाजुभाइको एउटै प्रकृतिको फेसबुक पोस्ट र रवि लामिछाने र बालेन शाह एउटै गाडीमा हात हल्लाउँदै निस्किनुको सङ्केतले अब वैकल्पिक शक्तिहरू एकजुट भएको लगभग पक्का भएको छ, जुन खबर एमाले, काङ्ग्रेस र माओवादीका लागि निकै टाउको दुखाइको विषय समेत बनेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाफ फर्काएका छन्।
गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो।
केही दिन अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीले एक अन्तर्वार्तामा आफूले रवि लामिछानेलाई गुण लगाएको तर रविले किन दुश्मनी साधिरहेका छन् थाहा नपाएको बताएका थिए। सो समयमा ओलीले भनेका थिए, मैले रविलाई गुण लगाएको हो तर किन रिसाइरहेका छन्, भेटेपछि सोध्छु। ओलीको उक्त भनाइप्रति इङ्गित गर्दै रवि लामिछानेले ओलीले लगाएको गुण तिर्न हप्तैपिच्छे 5वटा अदालत धाइरहेको छु, आज पनि एउटा गुण तिरे भन्दै अदालतमा तारिक बुझेको पर्चा देखाएका थिए। ओली, लेखक र बडालहरू मिलेर रविमाथि लगाएको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण साथै सङ्गठित अपराधको मुद्दाको तारिक बुझ्न जाँदा रवि लामिछानेले कडा जवाफ फर्काएका हुन्। यता रवि लामिछाने र बालेन शाहबीच गोप्य भेटवार्ता चलिरहँदा दिउँसो शेरबहादुर देउवालाई भेट्न पुनः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देउवा निवास पुगेका थिए। केही समय अगाडि देउवा भेट्न महाराजगञ्ज पुगेका ओली दोस्रो पटक देउवा भेट्न पुगेपछि राजनीति वृत्त तरङ्गित बनेको छ। यसअघि ओलीले देउवालाई भेटे लगतै नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत पुगेको थियो। काङ्ग्रेस निकट स्रोतका अनुसार एमालेको उक्साहटमा शेरबहादुर देउवा पुनः राजनीतिमा सक्रिय रहेको पाइएको छ। संसद पुनर्स्थापना भएको खण्डमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने ललिपप ओलीले देखाएपछि प्रधानमन्त्री बन्ने लोभमा शेरबहादुर देउवा ओलीको हली बनेर पछि पछि हिँडेको काङ्ग्रेसकै कार्यकर्ताहरूले आरोप लगाएका छन्। ओली र एमालेको इसारामा काङ्ग्रेस चल्दा जेनजी आन्दोलनमाथि मात्र प्रश्न उठेको छैन, समग्र जेनजी आन्दोलन नै बदनाम हुने स्थितिमा पुगेको छ। आफ्नो स्वार्थ अनुसार चुनाव नगराएर चुनाव हुन नदिने मनस्थितिमा पुगेका एमाले काङ्ग्रेसले चुनाव पनि हुन नदिने र 6 महिनापछि संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी अगाडि बढेको विशेष स्रोतले बताएको छ। यस्तै फागुन 21 को निर्वाचनलाई केन्द्रित गर्दै प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वपक्षीय छलफलमा एमाले नेता र प्रधानमन्त्रीबीच सवाल जवाफ भएको छ। जाँचबुझ आयोगले बोलाएको बयानमा नजाने ढिपी कसिरहेका एमाले अध्यक्ष ओलीप्रति इङ्गित गर्दै प्रधानमन्त्री सुशीला कार्कीले कानुनभन्दा ठूलो कोही नभएको अभिव्यक्ति दिएकी थिइन्। त्यस लगत्तै एमाले नेता महेश बस्नेत आक्रोशित बनेका थिए। सोही समयमा मन्तव्य राख्दै प्रधानमन्त्री सुशीला कार्कीले आफूहरू जेनजीको रगतमा ऐशआराम गर्न नआएको बताएकी थिइन्।
दिने त त्यसो भए किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो। मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। हामी चाहिँ जेनजीका रगतमा यसो आराम गर्न आएको होइन, हामीले यसो आराम पनि गरेका छैनौँ। हिजोको पोलिटिकल पार्टीले कसरी इन्जोय गरेको थियो आफ्नो उसमा, त्यो आज हामीले के गरेका छौँ मूल्याङ्कन गरेर हेर्नु।
उनले भनेकी थिइन्, हामी काम गर्न आएका हौँ, काम गरेर देखाउँछौँ। हामी सरकारमा आएपछि भ्रष्टाचार शून्यता छाएको छ। यसअघि भ्रष्टाचारमा मुछिएकाहरूलाई अख्तियारले भटाभट मुद्दा दर्ता गरिरहेको छ। उनले भनेकी छन्, कानुन सम्मत हुने काम गरिन्छ। यदि कानुनको बरखिलाफ हुने गरी यसअगाडि कुनै सरकारले काम गरेको छ भने तिनीहरूलाई कानुनी कठघरामा ल्याइन्छ। एमालेको तर्फबाट उक्त बैठकमा सहभागी भएका महेश बस्नेतले सरकारले निर्वाचन गराउने वातावरण नबनाएको दावी गरेका थिए। तर निर्वाचन आयोग र सरकारले निर्वाचनका लागि सम्पूर्ण प्रक्रिया पूरा गरिसकेको र सम्पूर्ण तयारी भइसकेको बताएको छ। यता एमाले र काङ्ग्रेस संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढिरहँदा प्रचण्ड नेतृत्वको नेकपा पनि लगभग त्यही मागतर्फ केन्द्रित हुने देखिएको छ। हिजो प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय छलफलमा नेकपाबाट सहभागी भएका वर्षमान पुनले सरकारले तोकेको मितिमा चुनाव गराउन नसके संसद पुनर्स्थापना हुनुपर्ने बताएका थिए। केही दिन अगाडि पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र प्रचण्डबीच भेट हुँदा समेत प्रचण्डले संसद पुनर्स्थापनाको माग राख्दै काङ्ग्रेस र एमाले सर्वोच्च गएकोमा मौन समर्थन जनाएको बताइएको छ। बाहिरबाट हेर्दा एक अर्कालाई आरोप प्रत्यारोप लगाए तापनि भित्री रूपमा लामो समयदेखि सत्ताको रसातलमा रमाएका यी तीन नेताहरू एकजुट हुनेमा कुनै शङ्का छैन। यता निर्वाचन आयोगले कार्यतालिका हेरफेर गर्न सर्वपक्षीय बैठकमा एमाले सचिव महेश बस्नेतले गरेको आग्रहलाई सिधै इन्कार गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन कार्यतालिका हेरफेर गर्दा झन पेचिलो बन्ने भएकाले परिवर्तन गर्न नसकिने बताएका हुन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थितिमा भएको छलफलमा उनले मतदाता नामावली सङ्कलनमा समय सीमा थप गर्दा पनि निकै पेचिलो बनेकाले निर्वाचनको कार्यतालिका हेरफेर गर्न नसकिने बताएका हुन्। यदि समानुपातिक निर्वाचन प्रणालीको उम्मेद्वारको नाम पेश गर्न समय परिवर्तन गरियो भने यसको असर प्रत्यक्ष निर्वाचनमा पनि पर्छ, निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भनेका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भाद्र 23 गते भएको जेनजी आन्दोलनको घटनाक्रमको बारेमा राष्ट्रिय मानव अधिकार आयोगमा पुगेर बयान दिएका छन्। भाद्र 23 र 24 गते घटनाबारे मानव अधिकार आयोगले पनि अनुसन्धान गरिरहेको सो प्रसङ्गमा बालेन शाहलाई बयानका लागि बोलाएको थियो। त्यही क्रममा मेयर बालेन शाह सोमबार आयोग पुगेर बयान दिएका हुन्। बालेन शाहलाई आयोगले सिंहदरबार जलाउने गरी दिएको अभिव्यक्ति र महानगरको सुरक्षा र दमकल समयमा नपुगेको विषयमा सोधपुछ गरेको थियो। जवाफमा बालेन शाहले जेनजीको भावना अनुसार अप्रत्यक्ष सहयोग गरेको हो, जेनजी आन्दोलनमा प्रत्यक्ष जोडिएको छैन भन्ने जवाब दिएको बुझिएको छ। देशमा भएको भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध जेनजी पुस्ता सडकमा आएकाले अनौपचारिक रूपमा साथ र समर्थन गरेको हो, बालेनले आयोगलाई जवाफ दिएका छन्। त्यस्तै बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङबीच एकता हुने लगभग पक्का भएपछि सामाजिक सञ्जालमा निकै उत्साह छाएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो मिलन ऐतिहासिक भएकाले यसलाई अगाडि बढाएर लैजान आग्रह गरिरहेका छन्। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एकजुट भएको खण्डमा वर्षौंदेखि जरो गाडेर बसेका एमाले, काङ्ग्रेस र माओवादी जस्ता पुराना दलहरू पत्तासाफ हुने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनीहरूको मिलनलाई हार्दिकताका साथ स्वागत गरेका छन्।